कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन्, जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएका छन्।
सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो।
सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो।
तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ।
यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने नेपालबाट चाहिँ नि ठुलो तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ।
70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो मेसेज जान्थ्यो।
जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन।
बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्।
1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्यौँ।
भन्नुपर्दा
यसले चाहिँ उत्पादन बढाउने, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, नागरिकहरूमा आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, यी सबै कुराहरू छन्।
सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न। निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ, त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ।
डर धारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन।
यो बजेटको विषयमा अब जुन बजेटको आकार छ, हामीले 18 को हाराहारीमा भनेका थियौँ, केही माथि उहाँहरूले लानु भएको छ। यद्यपि 19-20 पुर्याउने जुन उहाँहरूले भन्दै जानुभएको थियो, तर त्यसको लागि स्रोत जुटाउने उहाँहरूले ठाउँै पाउनु भएन। आन्तरिक ऋण बढाउनु भयो, बढाउँदाखेरि त्यहाँभन्दा धेरै बढाउन सक्ने ठाउँ थिएन। अब विदेशी सहयोग देखाउने ठाउँ थिएन र राजस्व अत्याधिक मात्रामा बढ्छ भन्ने पनि आधार थिएन। त्यसकारण उहाँहरूले चाहे जस्तो अत्यन्त ठुलो बजेट बनाउने जुन प्रधानमन्त्रीले भन्दै आउनुभएको थियो, उहाँहरूले भन्दै आउनुभएको थियो, त्यसमा केही मात्रामा भए पनि ब्रेक लागेको छ, तर पनि यो वास्तविकताभन्दा केही माथि छ, नम्बर 1। नम्बर 2, उहाँहरूले सुधारको एकदमै डिकेड लङ नै एउटा सुधारको हामीले प्रारम्भ गर्छौँ भन्नुभएको छ बजेटरी प्रक्रियामा, तर सुधारका केही कुरा केही पनि उल्लेख छैन। सबभन्दा ठुलो बजेट सिस्टममा जुन व्यथिति थियो, बजेट विनियोजन नभइकन ठेक्का लाउने प्रवृत्ति थियो, त्यस्तै गरेर बजेट कनिका छर्ने प्रवृत्तिका बजेट थिए, त्यसलाई हामीले कार्यविधि बनाएर 3 करोडमा भन्दा तलको आयोजना नराख्ने भनेका थियौँ। त्यसमा उहाँ मौन हुनुहुन्छ। मैले बुझेअनुसार त्यो 3 करोडको कार्यविधिलाई उहाँहरूले चाहिँ तिलाञ्जली दिइसक्नुभयो। त्यसकारण यी कुराहरू त धेरै हिडन छन्। त्यसकारण उहाँहरूले जुन चाहिँ गर्नुभएको छ त्यो कुरो चाहिँ अहिले चाहिँ बजेटमा पढ्नु भएको छैन। सुधारको बाटोमा हामी जाँदैछौँ भन्नुभएको छ, तर सुधार कहाँ गर्दै हुनुहुन्छ केही पनि थाहा छैन। जस्तो पहिला जति पनि आयोजनाहरू निर्माणाधीन छन् त्यसलाई पूर्णता दिने पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यसबारेमा उहाँ मौन हुनुहुन्छ। त्यसो हुनाले बजेटरी सुधार हुने मैले कुनै चाहिँ छन्द देखिया छैन। जति पनि यसका वितरणमुखी प्रवृत्तिहरू छन्, वितरणमुखी विषयवस्तुहरू छन्, त्यो चाहिँ छोपिएको छ, त्यो बाहिर स्पष्ट रूपमा प्रकट भएको छैन।
समग्रमा त्यो बजेटको सम्पूर्ण चाहिँ त्यो आइसकेपछि विनियोजन कहाँ कहाँ कसरी भएको छ भनेर आइसकेपछि त्यो स्पष्ट हुन्छ। कृषि क्षेत्रमा हामीले उत्पादनमा आधारित अनुदान दिने भनेका थियौँ, त्यसबारेमा उहाँहरू मौन हुनुहुन्छ। अब उत्पादनमा आधारित अनुदान दिने कुराले उहाँले चाहिँ छोडिसक्नु भएको छ। प्रधानमन्त्री उद्यमशीलता विभिन्न नाउँमा 7 अरब कति कति अरब चाहिँ उहाँले विनियोजन गर्नुभएको छ। त्यो मूलत फेरि अनुदान दिने, यो हामीले चाहिँ ब्याजमा अनुदान दिने भनिरहेको थियौँ, सिधै क्यास ह्यान्डआउट गर्ने बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। अर्को कुरा उहाँले पछिल्लो पढ्दै जाँदाखेरि स्याउ, आलु र प्याजमा लागेको भ्याट हामीले हटायौँ। त्यो हटाउँदाखेरि स्वदेशी उत्पादन बढ्छ भन्दै हुनुहुन्छ। सिधै झुटो कुरा गर्नुभयो। हामीले भन्सारमा कस्टम लगाउने भने, आन्तरिक उत्पादनमा लगाउने भनेको छैन। भन्सारमा लगाउँदाखेरि भ्याटको जुन हामीले भन्सार बिन्दुमा लगाइसकेपछि बाहिरबाट आउने चाहिँ उत्पादन चाहिँ महँगो हुन्छ र स्थानीय तहको उत्पादन चाहिँ प्रतिस्पर्धी हुन्छ भनेर त्यो लगाइएको थियो। त्यो हटाउनु भयो। त्यो हटाएपछि आन्तरिक उत्पादनले कसरी प्रतिस्पर्धा गर्छ? स्याउमा कसरी चाहिँ चिनबाट आउने स्याउमा नेपाली उत्पादक जुन चाहिँ उत्पादकहरू कसरी चाहिँ प्रतिस्पर्धा गर्छन्? त्यो हटाइदिइसकेपछि हामीले आन्तरिक उसमा त लगाएकै थिएनौँ त्यो भ्याट, त्यो त भन्सार बिन्दुमा लगाएको भनेपछि जुन व्यापारीहरू छन् त्यसको सेटिङ छ यहाँ यो के अरे यहाँको जुन होलसेल मार्केट छ मा सम्म जुन सेटिङ छ त्यसकै प्रभावमा त्यसकैलाई नै मद्दत हुने गरेर चाहिँ त्यो भ्याट चाहिँ हटाइएको छ।
आज धेरै दिनपछि रसाकसीपछि बजेट आएको छ। बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ। अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन। राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ, सिक्टा हुनेछ, बबई चल्दैछ, चल्दैछ, बबई चल्दैछ भन्ने।
हुन्छ चाहिँ आएन।
सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो म्यासेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। अहिले पनि साह्रै आशा लाग्दो त छैन, भरोसा लाग्दो छैन। यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँ छोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको, यो रुख नुहेर भुइँ छोयो भन्थ्यो अरे। खुट्टी हेर्दै पत्याएँ बाबु भने आमाले जवाफ दिए जस्तै छ। खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। धन्यवाद। अवस्था यस्तो छ, सबैलाई आवश्यकता होला रकम, कसलाई आवश्यकता छैन। मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ, तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोशी हाइड्रो पावर जस्ता, त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ। केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्। अब अरू कुराहरू बिस्तारै हुने आशा साथ छ।
कर्मचारीको तलब वृद्धि चाहिँ भएन किन?
कर्म होइन, वास्तवमा कसैको पनि भएन, तपाईँहरूलाई पनि आशा थियो होला, श्रमजीवीको पनि होस्, अरूको पनि होस्, कर्मचारीको पनि होस्, देशको अवस्थाको बारेमा भर्खर भर्खर अलिक थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ।
यो गाँजा र लोकल रक्सीको वैधानिकता
अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ। हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन्। हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस्। अध्ययन गर्ने भनिएको छ, अध्ययन गर्न समय लाग्छ, अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै जाउँ।
हस्, धन्यवाद।
बजेट आउनु थियो, आयो। नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आएको छ।
प्रधानमन्त्रीले
हजुर, गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुराहरू, यी अरू चिजहरू जे आएछन् निरन्तर छ। बजेट चाहिँ सबैलाई पुर्याउनको लागि, लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ, तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ, फेरि चाहिँ नि संशोधन हुन्छ, पहिले जे भयो त्यही कुरा हुने।
नातावाद बजेट आएको।
बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ। जुन बजारमा एउटा थियो नि आकार वात्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन। सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 खर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ, 302बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त? आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकांक्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर हैन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यौँ भने चाहिँ जुन पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। सहकारीमा चाहिँ के आछ भने यो जुन अब यो 20वटा कमर्सियल बैङ्कलाई राष्ट्र बैङ्कले कडाइसित नियमन गर्छ नि, सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन। पहिले पहिलेका सांसदहरूले जस्तो 74मा सहकारी ऐन बन्यो नि हैन, यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ, गुनासो छ। त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ हैन। त्यसैले पहिलो पटक यो सेकेन्ड टियर इन्स्टिट्युसन हैन सुपरिवेक्षण गर्ने सहकारीलाई मात्र, राष्ट्र बैङ्कले त सक्दैन, केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला, तर समग्रमा यसो 30,000 31,000वटा सहकारीलाई पहिला के गर्नु पर्यो त गाभ्न लगाउनु पर्यो, कतै टाट पल्ट्या छन् भने त्यो पनि सुल्झाउनु पर्यो हैन। तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पर्यो। सो त्यो यसपालि बोलिया छ। र अर्को चाहिँ कम बचत भएकाहरू, कसैको 1 लाखसम्म होला, कसैको 5 लाखसम्म होला, पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो, सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। कर्जा असुली गर्नु पर्यो, सम्पत्ति बेचबिखन गर्नु पर्यो, अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ। तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि, मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ। त्यसैले 1 लाखभन्दा कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त सहकारी बाई सहकारी पनि एड्रेस गरौँ, यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हाल्छ। अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको छौँ। पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ, यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आएको छ। अब आशा गरौँ। तर 20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ, तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्छौँ।
स्वाभाविक रूपमा बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तुतसँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरिएको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गरौँ।
ठ्याक्कै नेपाली जनताले यतिखेर चाहेको मुखमा रहेका जनताले पाउने चाहिँ के हो, यो यसबाट लाभ लिन सक्छन् भन्ने चाहिँ विषयवस्तु भन्नुपर्दा।
अब यसले चाहिँ उत्पादन बढाउने, रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, नागरिकहरूमा आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, यी सबै कुराहरू छन्।
विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने जे अपेक्षा थियो त्यो भयो। अब समग्रतामा बजेट भन्दै गर्दाखेरि बजेट प्रस्तुत गर्नुपर्ने निरन्तरता भएको छ। निरन्तरतामा नवीनता हुने प्रयास हुनुपर्ने हो, होइन? चाहे अहिलेको तपाईँले भने जस्तो बजारको सन्दर्भको जे मूल्य वृद्धि छ त्यसलाई धान्न सक्ने आय श्रमिकको, श्रमजीवीको, कर्मचारीको हुनुपर्ने सन्दर्भमा होला। तर म के पनि गर्न चाहन्न भन्दाखेरि भने एउटा सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न। कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन्, जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएका छन्, जलवायु परिवर्तनको चुनौतीलाई सामना गरेर जाने कुराहरूका कतिपय कुराहरू पनि आएका छन्। तर समग्रतामा बजेट अहिलेको बेलाको अपेक्षा के हो भन्दाखेरि भने जे रूपमा चाहिँ अर्थतन्त्रमा जे चुनौतीहरू देखिएका छन्, सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी, सरकारले चुहावटलाई नियन्त्रण गर्ने गरी, सरकारले व्यापार घाटालाई कम गरेर आयात प्रतिस्थापन गरिराखेर निर्यात बढाउने कुरा लिएर जानेदेखि समग्रतामा अर्थतन्त्रमा यसले नयाँ चाहिँ केही छलाङ मार्ने ढङ्गको केही न केही सङ्केत सन्देशहरू आउनु पर्थ्यो भन्ने कोणबाट चाहिँ त्यो ढङ्ग चाहिँ ले चाहिँ प्रस्तुत भएको देखिएको छैन। त्यसैले मैले एक लाइनमा भन्दै गर्दा निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ, त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ। तर निरन्तरताभित्र नवीनता चाहिँ ठ्याक्कै यो खोजौँ न त भन्दै गर्दा चाहिँ त्यो नवीनताको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट अथवा चाहिँ एउटा डिपार्चरको लागि चाहिँ एउटा जे सम्भावना अहिले चाहिँ हुन सक्थ्यो, अनुकूल वातावरण चाहिँ राजनीतिक रूपमा त सरकारलाई अनुकूल वातावरण थियो नि, रिस्क मोलेर जान सक्ने, कतिपय अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा चाहिँ रिस्क मोलेर जान सक्ने गतिविधि हुन सक्थ्यो नि, त्यो प्रकारको चाहिँ वास्तवमा हुन सक्थ्यो।
होइन, एउटा अत्यन्तै अर्थतन्त्र कठिन परिस्थितिबाट गुज्रिरहेको बेलामा जबकि हाम्रो राजस्व उठ्ने त्यसको तादाद, आर्थिक गतिविधिको तादाद अत्यन्तै प्रेसरमा परिरहेको भन्ने कुरा आम जनधारणा रहेको कन्टेस्टमा ज्यादै नै चाहिँ नि एम्बिसियस एक्सपेन्सनरी किसिमको बजेट आउने हो कि जुन कुरालाई स्टेटले धान्नै नसक्ने हो कि भन्ने चिन्ता थियो, त्यो चाहिँ देखिएन। त्यस अर्थमा मैले यसलाई एउटा चाहिँ सन्तुलित र एउटा संयमित रूपमा आएको बजेटका रूपमा हेर्छु र यसले केही चाहिँ नि निर्दिष्ट गरेका दिशाहरू जस्तो कि पाँचवटा चाहिँ नि प्रष्ट अबको हाम्रा फोकस एरियाजहरू के हुन् भन्ने कुरामा धेरै लामो लामो कुरा गर्नुभन्दा पनि अब जस्तो कि अब आइटीको क्षेत्र, यो आइटीको क्षेत्रलाई साँच्चीकै यो बजेटले भनेअनुसार चाहिँ नि पुस गर्न सक्यो भने नेपालबाट चाहिँ नि ठुलो तादादमा चाहिँ नि यो पलायन भएर बसेका हुन लागेका युवाहरूका लागि एउटा नयाँ चाहिँ नि एउटा चाहिँ नि रोजगारीको एउटा नयाँ आर्थिक गतिविधिमा संलग्न हुने चाहिँ नि ढोका खुल्छ। त म चाहिँ आशा गर्छु कि यसले साँच्चीकै भनेअनुसारको थ्रस्ट चाहिँ नि IT र चाहिँ नि यो बिपिओ, बिजनेस प्रोसेस इन्जिनियरिङ लगायतका गतिविधिमा दिन सकोस्, जुन कुरा चाहिँ यसले निर्दिष्ट गरेको छ। अब अर्को जस्तो कि 100 शय्याभन्दा बढ्ताका अस्पतालमा चाहिँ नि स्वतः चाहिँ अब यो नर्सिङ क्याम्पस भन्ने कुरा मेरो लागि त्यो अर्को एउटा सुखद, त्यसलाई चाहिँ नि म समाचारका रूपमा हेर्छु, सुखद कार्यक्रमका रूपमा हेर्छु, किनकि ठुलो चाहिँ नि स्केलमा चाहिँ नि देशभित्र पनि देश बाहिर पनि चाहिँ यो नर्सिङ पेसामा चाहिँ नि रहनेहरूका लागि अपर्च्युनिटी छ। त्यसले फेरि पनि युवालाई थाम्नका लागि चाहिँ नि काम गर्छ। अब निजी क्षेत्रलाई जोडेर ठाउँ ठाउँमा चाहिँ नि स्पेसल इकोनोमिक जोनहरू बने, औद्योगिक क्षेत्रहरू बने, तर ती खाली थिए, उजाड थिए, हामीले जहिले पनि भन्दै आएका थियौँ। त अब निजी क्षेत्रलाई जोडेर त्यसलाई हामीले चाहिँ नि संयुक्त रूपमा साझेदारीमा चाहिँ नि व्यवस्थापन गर्छु भन्ने कार्यक्रम चाहिँ नि यो बजेटले लियो, त्यो पनि आफूमा मैले त्यसलाई सकारात्मकै मान्छु। त यस प्रकारले मतलब धेरै कुराहरू छर्नुको बजाय प्रष्टसँग यो पाँचवटा कुरामा हामी फोकस गर्छु भन्ने मलाई लाग्छ कि एउटा नयाँ दृष्टिकोण हो बजेटले लिनुपर्ने। अब रह्यो कुरा कार्यान्वयनतिर जान्छु म। नम्बर 1 चाहिँ नि बजेटले अब 12.5 खरब चाहिँ यो वर्षको राजस्व उठ्छ भन्ने कुरा भनेको छ, मलाई लाग्दैन त्यो सम्भव छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि 4 खरब जति अझै यो 45 दिनमा उठ्नु पर्दछ, जुन प्राय असम्भव छ। त भन्दाखेरि यदि त्यो नउठ्ने हो, त्यो यदि यो वर्ष नउठ्ने हो र इकोनोमिक गतिविधिहरू नबढ्ने हो भने आउने वर्षमा 12 खरब, 12.6 खरब चाहिँ नि राजस्व नउठ्दाखेरिको खाडल जुन 18 अरबको, 18, 18.5 अरबको जुन बजेट छ, 6 अरब चाहिँ नि आन्तरिक र बाह्य ऋण उठाउने चाहिँ नि जुन बाध्यकारी स्थितिमा चाहिँ नि सरकार पुग्न सक्छ, मलाई लाग्छ त्यो एउटा बहुतै डरलाग्दो सङ्केत हो। त म चाहिँ त्यसैले अर्थमन्त्रीज्यूलाई यो सरकारलाई के कुरामा चाहिँ नि अलिकति कसियस गर्न चाहन्छु भने जसरी पनि हर हालतले चाहिँ नि यो इकोनोमिक एक्टिभिटिजहरू बढाउनु पर्यो, इकोनोमीलाई भाइब्रेन्ट बनाउनु पर्यो, यी सबै घोषित कार्यक्रमहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जानै पर्यो ताकि इकोनोमी चलायमान हुन सकोस्, फेरि पनि राजस्व बढ्न सकोस्, उद्योग बढ्न सकोस्, व्यापार बढ्न सकोस्, ताकि यो ऋण उठाएर चाहिँ नि देश र साधारण खर्च चाहिँ नि देशको साधारण खर्च धान्ने प्रवृत्ति जुन सुरु भएको छ त्यसमा चाहिँ नि एउटा पूर्ण विराम लागोस्।
स्रोतको सुनिश्चितता देख्नुहुन्छ?
त्यही मैले भने नि त, त्यो बजेटमा चाहिँ नि मैले समस्या देखाएको छु राजस्व उठ्नमा। 12.5 खरब चाहिँ नि उठ्छ भनेर उहाँले भन्नुभयो, त्यो मलाई गाह्रो जस्तो लाग्छ है।
हस्, धन्यवाद।